नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। हजुरहरूको दिनहरू शुभ रहोस्, राम्रो रहोस्। सबैको भने जस्तो दिन राम्रो, प्रत्येक दिन पनि राम्रो हुँदैन, सबैको सोचे जस्तो राम्रो पनि हुँदैन। मलाई फेरि चिसो लागेर सन्चो छैन अलि दिन, अलि दिन होइन धेरै दिन भइसक्यो। अनि अब हाल अब भिडियो बनाउनु त मन लाग्छ, भिडियो बनाऊँ भन्दा पनि अब खै के बनाऊँ भनेकै थिएँ, अब नयाँ हो के बनाऊँ के बनाऊँ हुन्छ। अब सन्चो पनि थिएन, धेरै दिन भएको थियो सन्चो। त्यो मैले हाम्रो त्यो छठको भिडियो होइन, त्यो फिल्म त्यो सारङ्गी हेरेको भिडियो हालेदेखि मैले हालेको पनि छुइनँ, बनाएको पनि छुइनँ, बनाउँछु भने अब सन्चो छैन। खोकेर खोकेर छाती दुख्छ। अनि वास्तव कुरो के हो भने हिजो मेरो छोरा निसाम अब ऊ 12 वर्षको छ नि त, अनि ऊ तेक्वान्डो खेल्छ। हिजो खेल्ने क्रममा, सिक्ने क्रममा, यस्तै अब ट्रेनिङ गर्ने क्रममा उसको आँखामा लागेछ क्या। यस्तोमा अब त त्यो सेफ्टी त लगाएको हुन्छ, अब त्यस्तो आँखामा ऊ अब साथीले जिस्क्यो होला भनेर जिस्किँदै अब ऊ त्यस्तै छ नि त। अनि यस्तो आँखामा लागेछ। अनि जहिले उसको बाबा बेलुका 7 बज्छ नि त आउँदाखेरि, अँध्यारो हुन्छ, अहिले त छिटो दिन्छ, रात पर्छ, लिएर आउनु भन्थेँ। अनि हिजो आउनु भएन, अनि फोन गरेको थिएँ। भरे त नानीलाई यसो सिक्दाखेरि या ट्रेनिङ गर्दाखेरि यस्तो आँखामा अलिकति हल्का लागेको छ, अनि यो इटहरीको वेदान्त हस्पिटलमा ल्याएको छु भन्नुभयो। अनि यहाँ देखाउँदैछु नि यो, अनि के भएछ त आँखामा लागेछ भन्ने, अनि त्यति हुने भएन। अनि एकछिनपछि त अनि आँखा देखाउनु फेरि वेदान्त किन लगेको, आँखा देखाउनु आँखा हस्पिटल लानुपर्ने भन्छु, फोन गर्छु लाग्दैन। अनि गएँ, अनि फेरि आफू कति 7:30, अहिले त 7:30, 8 बजे, 8 बज्न आँटेको थियो, अहिले त पुरै रातै हुन्छ नि त। अनि सिटी पनि नपाएर हिँड्दै हिँड्दै त्यो यो पुलको बाटो हुँदै हिँड्दै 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 गएँ। अनि पुगेँ, यहाँबाट नजिकै छ नि त, सुइँ सुइँ 5-10 मिनट लाग्छ। सुइँ सुइँ गएँ, गएपछि त भरे नानी सुतिरहेको रहेछ। अनि के भयो भन्दा यस्तो आँखा दुखिरहेछ, यस्तो आँखाको दाना दुखिरहेछ भन्छ। अनि त्यहाँनिर अब त्यो यसको एक्सरे पनि गर्नुभएको रहेछ क्या, यता यो निधारकै के को यो हड्डी, अनि केही पनि भएको छैन भन्थ्यो। अनि त्यही पनि उसले अनि एकछिन रेस्ट गर्नु, अनि अब यहाँ त यस्तो यसमा त केही पनि भएको छैन, अनि भोलि लगेर भरे आँखा अस्पतालमा देखाउनु भन्थ्यो। अनि आँखामा केही उताउति भयो भने, त्यही पनि अब आँखामा असर केही भयो भने अनि हुन्छ नि त भने फेरि उसले के भन्नु भने, अनि घर लानु, घर लगेपछि रेस्ट गराउनु, तर यदि अब टाउकोमा दखल भएको छ भने भमिटिङ हुन्छ, भमिटिङ हुने बित्तिकै घरमा नराख्नु, विराटनगर लगिहाल्नु, विराटनगर राम्रो हस्पिटलमा भन्यो। ल हुन्छ नि त भनेर भरे घरमा ल्यायौँ। अनि लुगासुगा फेऱ्यौँ, बस्यौँ, खाना पनि खाएको थिएनौँ है हामीले। नानीलाई पनि खा भनेको खान मन गरेन। भरे अब नानी सुतिरहेको थियो, अनि म पनि नानीसँगै ढल्किरहेको थिएँ। अनि उसलाई उकुस मुकुस भए जस्तो भयो, के भयो भनेको त निस्किँदा निस्किँदै अब भमिटिङ भयो क्या, ठ्याक्कै यो ढोकाकै बाहिर, किचनकै ढोकामा भमिटिङ गरेर ऊ बाहिर, त्यो बाहिर अब डक्टरले त्यसो भनेर म त आत्तिएर रुन थालिहालेँ। अनि लु लिएर जाऊँ कि लिएर जाऊँ भन्नु थाल्यो उसको बाबालाई। अनि हतार हतार एम्बुलेन्समा गएर राति कति बजेको थियो, 9 बजेको थियो होला हौ, 9, 9:30, 9 बजेको थियो, 9:30 भरे यस्तै 9, 9:30 भएको थियो हामी हिँड्दाखेरि राति विराटनगर विराट टिचिङ लग्यौँ। अनि त्यहाँ लगेर पनि धेरै अब राख्यौँ त्यहाँ। अब उमेर सबैजनाले हेर्छ, मान्छे त यत्रो छ, भरे 12 वर्षको मात्रै के हो भनेर यस्तो यस्तो भयो डक्टरलाई भने, ल अब के हो यसो दिमागमा यदि टाउकोमा असर छ भने सिटी स्क्यान एमआर के हो टाउको यसो गरौँ, त्यो डक्टरले पनि त्यसै भन्नुभएको थियो क्या। अनि यस्तो भमिटिङ भयो भने टाउकोमा असर गरेको हुन्छ, त्यसैले या के भन्छ सिटी स्क्यान या एमआर के हो त्यो गराउनुपर्छ, अनि मात्रै थाहा हुन्छ भने ल नि त भनेर डक्टरले पनि उहाँ पनि त्यसै सल्लाह गर्नुभयो। अनि त्यो दुख्ने पेन किलरहरू दिनुभयो कता कता के के। अनि एकछिनपछि गऱ्यौँ हामीले। त्यो गरिसकेपछि धन्न नि त्यत्रो बेरसम्म भन्नुहुन्छ भगवान्। मैले त्यो एम्बुलेन्समा जाँदाखेरि त्यो भगवान् कति कल्पेँ कल्पेँ, आमामामा, काकाको सम्झिँदा सम्झिँदै महामृत्युञ्जय यन्त्र मैले यति जपेँ, यति जपेँ। अब मलाई थाहा छ नि त अब यो छोराछोरीको यो, किनभने यस्तो पीडा मैले पहिला भोगि नै सकेको छु क्या। मेरो यो दुइटा नानी, मेरो दुइटा नानी छ नि त अहिले, त्योभन्दा माथिको मैले यस्तो पीडा भोगिसकेको छु। अनि मलाई डर लाग्छ क्या यस्तो कुरा। अनि म त रिपोर्ट त्यो नआउन्जेलसम्म, त्यो नानीलाई भित्र हुनुन्जेल म त भगवान् अनि जय शम्भु जय माता रानी भन्दै मृत्युञ्जय मन्त्र गणेश सबै भए सबै देवी देउता सम्झेँ। के के भन्दिनँ होला र मुख यत्तिकै पागल जस्तो यत्तिकै यत्तिकै मान्छेले देख्यो भने के भन्छ होला भने आ भने भनोस् सबैजना हेर्छु वरपर त्यो इमर्जेन्सीमा बिजोग बिजोग बिजोग। उता कुनै गतिलो इमर्जेन्सीमा अब कस्तो केस आउँछ भन्नु न। अब त्यो पनि राति एक्सिडेन्ट भएको के भएको घरि साह्रो घरि अब एकदम पाइप साइप छिराएर ल्याएको, अक्सिजन पनि होइन, भेन्टिलेटरमा राख्ने जस्तो। वरिपरि हेर्छु, मुटु ढुकढुक गरेर हात थर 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 कामेर मेरो त डरले है। मलाई साह्रो डर लाग्छ जिन्दगीमा। म त हस्पिटलमा खुट्टै टेक्नु नपरोस् जस्तो लाग्छ आफूलाई चाहिँ, अरूले पनि टेक्नु नपरोस् यस्तो त नि। म त नि त्यो रिपोर्ट नआउन्जेलसम्म मैले मेरो मुख यत्तिकै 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 चलाएको चलाइ त देवी देउता अब पुकारेको पुकारे पुकारे। आम्मामामा, म त के भन्नु र। त्यतिखेर दुईजना बसेका छौँ हस्पिटलमा, बुढाबुढी। अनि नानीको रिपोर्ट आयो, नर्मलै आयो, झन् धन्न नर्मलै रिपोर्ट आयो। तर अलिकति हल्का अब यहाँ फाइट खेल्दाखेरि अलिकति चोट जस्तो देखेको, तर त्यो केही हुँदैन, अब आइसले सेक्नु गइहाल्छ। तर आँखामा चाहिँ अलि उसलाई आँखामा चाहिँ हेर्न उसलाई अलिक गाह्रो भएको जस्तो छ। त्यही भएर उसलाई भोलिपल्ट अनि भोलि या पर्सि, भोलि एक दिन हेर्नु, अनि उसलाई अलि सन्चो भएन भने आँखा, अनि आँखा चस्मा एकचोटि फेरि देखाउनु भन्ने छ। अब आज भोलिपल्ट अनि लिएर आयौँ हामीले कति बजे त्यतिखेर। अनि उसलाई पानी सानी चढाइदियो, अलिक कमजोरी पनि छ। 12 वर्षको मान्छे, 5 फुट 3 इन्च, 3.5, 4 नै लागि नआँटिसकेको, त्यत्रो छ, टिङ्ग्रिङ्ग छ, ज्यान छैन, यस्तो दुब्लो छ। अब त्यो गेम खेल्न फाइट खेल्नलाई भनेर डाइटिङ गर्छ, खानु छैन, खा भन्यो भने रिसाउँछ, कमजोरी पनि भयो। अनि त्यही भएर पानी पनि पानी चढाइदिन्छु। पानी चढाइवरी पेनकिलरहरू हालिदिएँ। खोकेर मर्न लाग्यो घ्यार घ्यार भएर। अनि पानी चढाइदिएँ, अनि यो चढाएर अनि घर लाँदा हुन्छ भन्यो। अनि त्यो पानी चढाइसक्यो सबै गरिवरी हामी कति 3 बजे आइपुग्यौँ होला, 3 बजेतिर आइपुग्यौँ। घर आइपुगेर अनि आज त बिहान 3 बजे आएर पनि 4-5 बजीसम्म सुते होइन। बिहान 7, 6:30 बजीसम्म सुत्यो एकछिन उठेर फेरि नानीको आज कलेजबाट बेलुका जानु हतार हतार खाना बनाइदिएँ। नानीलाई उठाएर त्यहाँ अब बसिरहेछ, खाना खायो। अन्त अब उसलाई खानामै अलिक पेल्नु पऱ्यो, अलि रेस्ट गर्नु भनेको छ। अब स्कुलहरू खेल्नुहरू जाँदैन। अब के भन्नु, अलि उसलाई हेर्नु त अलि अप्ठ्यारो भइरहेछ, तर पनि अब आज एक दिन हेर्नु भनेको छ। आज एक दिन पनि उसलाई अलि असजिलो र भोलिसम्म पनि राम्रो भने भोलि चाहिँ लगेरै जान्छु आँखा हस्पिटल, एकचोटि देखाउँछु अनि ढुक्क हुन्छ। अरू सबै कुरा गरियो। सम्झिँदा मान्छेलाई कति बेला के के आइलाग्छ, कति बेला के हुन्छ भन्ने कुरा त सोचेको पनि हुँदैन। मलाई त झन् यो दसैँमा पनि ठुलो छोरीलाई त्यसरी नै कुदाउनु पऱ्यो राति नै 12 बजे। नानीको पनि यस्तै है, टेन्सनले टाउको दुखिरहेछ। के गर्नु छोराछोरीको पिरले। छोराछोरी आफ्नो अगाडि छोराछोरी त्यस्तो गरेर देख्दाखेरि आम्मामा कहाँ। हुन त मैले यो भोगि नै सकेको, तर पनि डर लागेर डर लागेर त्यस्तो कसैलाई पनि नसोभोस् भन्छु है म चाहिँ। शत्रुलाई पनि त्यस्तो आफ्नो छोराछोरीको त्यस्तो अवस्थै देख्नु नपरोस् भन्ने मलाई चाहिँ लाग्छ। तर अरूले रिस उठेर छोराछोरीलाई बिचमा ल्याएर नराम्रो भन्ने सराप्ने गर्छन्। त्यसरी कसरी गर्छन् होला भन्छु। बरु आफै जसले गरेछ त्यसैलाई गर्नु, त्यस्तो गर्नु। आफ्नो छोराछोरी त्यस्तो अरूलाई भन्दाखेरि भन्दा आफ्नो छोराछोरीलाई पनि त्यस्तै भयो भने अनि आफू त्यही ठाउँमा हालत पुगेर कस्तो अनुभव हुन्छ, त्यो अनुभव गरेपछि मात्र हुनेलाई थाहा हुन्छ क्या। मैले त यस्तो भोगिसकेको छु। अनि फेरि त्यस्तो हुँदाखेरि त म त थामिसकिनँ नि। हिजो कसरी गयो होला त्यो नानीलाई लिएर जाँदादेखिको उसलाई हस्पिटलमा राख्दा रिपोर्ट नआउन्जेलसम्म मैले सास फेरिनँ होला यति भगवान्को नामले यति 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 के भन्नुहुन्छ। त्यसैले अहिलेको एकदम मान्छेलाई हरेक कुराबाट तनाव भएको बेलामा झन् यस्तो भइदियो भने त हट।
मर्नु कि बाँच्नु हुन्छ। र यस्तै हो साथी, अब हाम्रो त्यस्तै दिन गयो, त्यसरी नै गयो। मेरो त एकदम मलाई अब सन्चो पनि छैन, खोक्दा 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 यो छाती दुखेर मर्न लागिसक्यो छाती दुखेर। किन मलाई सानोमा निमोनिया भएको नि त, अनि अलिकति चिसो भयो कि गाडिहाल्छ, अनि घ्यार घ्यार भएर छाती बग्नु, राति सुत्नु अप्ठ्यारो भएर, फेरि अप्ठ्यारो भन्नाले अब सास फेर्न गाह्रो भएर घ्यार घ्यार गर्छ छाती, साह्रो गाह्रो हुन्छ मलाई यो चिसो लाग्यो भने। अब यस्तै के गर्नु, अब नानी अहिले सुतिरहेछ उतापट्टि, मैले काम सकियो अब के हो कसो हो, अब खै के भन्नु, अब परेपछि यस्तै हो दशा, अब लागेपछि यस्तै हुँदो रहेछ। सबैजनाले अब राम्रो स्वास्थ्य लाभको कामना गरिदिनु होला। सानै छ बिचरा, अब मेरो छोरा पनि खेल्न मान्छे त यत्रो ठुलो छ नि, अब के गर्नु, यस्तै हो अब। ल साथी, यस्तै अब अलिकति भिडियो क्लिप धेरै त खिचिनँ, ऊ रेस्ट भएको गरेको बेलामा हस्पिटलमा अलिकति भिडियो बनाएको थिएँ क्लिप्स, त्यो अलिकति हालिदिएको छु। केही पनि बनाइनँ, यति नै हो मेरो दिन। अब अलि दिन बनाउँदिनँ होला, आफूलाई स्वास्थ्य आफूलाई सन्चो पनि छैन, त्यही भएर सन्चो नभए बनाउन पनि मन लाग्दैन, के गर्नु, अब यस्तै हो। अब सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट हजुरहरूको एकदम जरुरी छ। नमस्ते, अब राम्ररी बस्नु होला है।